हिजोको दिनमा कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। त्यसै अन्तर्गत माओवादीका मुख्य सचेतक हितराज पाण्डे हाजिर लगाएर बाहिरिए भन्ने अत्यन्त झुटो र तथ्यहीन समाचार पनि छापियो।
यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो। नेपालको अर्थतन्त्रमा लगभग अब 7% योगदान पर्यटन क्षेत्रको छ भनिन्छ, जसमा
विभूषण पदक छाप्नको लागि पैसा छैन भनिन्छ अरे। यो सरकारले दिवा खाजा खोजिदिन्छ बच्चाको, त्यहाँ पनि पैसा छैन। दिवा खाजामा पनि गुरुहरूलाई प्रदान गर्ने विभूषण छापको पदक छाप्न नि पैसा छैन। पैसा चाहिँ कहाँ छ नेपाल सरकार?
चाहन्छु नेपाल सरकारलाई त्यो रोग के हो त्यसको छिटो चेक जाँच गरी पत्ता लगाएर त्यसको निराकरण गरियोस्।
को त्यो अवस्थालाई अन्त्य गरेर गुणस्तरीय वितरण प्रणाली व्यवस्था स्थापित गर्नु पर्यो, होइन भने
080-81-0426/129 जाहेरी दरखास्त मिति 2080 माघ 22 गते दर्ता भएको जाहेरी दरखास्त दर्ता अभिलेखमा नै प्रहरी प्रशासनमा नै नभेटिएको जवाफ महान्यायाधिवक्ताको कार्यालयलाई जवाफ दिएको छ। नेपाल प्रहरीले दिएको अभिव्यक्ति पीडित र नेपाली जनताको साँच्चै पत्याउन सक्छ। नेपाली चाहिँ प्रहरीले दिएको यो अभिव्यक्ति जनताले पत्याउन सक्ने कुरा हो। सभामुख महोदय, यो शब्द सुन्दा जीबी राई सुरक्षित हुने आशंकाले कौतूहलता बनाएको छ। नेपाल सरकारले चाहे जीबी राईलाई लिएर आउन सक्ने क्षमता राख्छ। सभामुख महोदय, चितवन क्षेत्र नम्बर 2 गृहमन्त्रीज्यूले निर्वाचन बिना लगानी निर्वाचन जितेर आउनुभएको र त्यही क्षेत्र मेरो पनि हो। त्यही क्षेत्र जिल्लाबाट 50 करोड 99 लाख 9,308 रुपैयाँ 42 पैसा बिना धितो नियम विपरीत गोर्खा मिडिया जीबी ग्रुप अफ
र खुम्बु क्षेत्र हामी सबैजनाको साझा सम्पत्ति र कतिपय समुदायको लागि भगवानको वासस्थान पनि हो। तर अहिले खुम्बु क्षेत्र वर्षेनी भित्रिने लगभग 60,000 आसपासका पर्यटकका कारण त्यो सगरमाथा क्षेत्र चाहिँ उच्च स्थानमा रहेको डम्पिङ साइटमा परिणत भइरहेको छ। हिमालतिर जाँदा लगाइएका जुत्ता, कपडा, खानेकुरा अनि डोरी, मलमूत्र लगायतका कारणले गर्दाखेरि र बेस क्याम्पमा चाहिँ उच्च हिमाल आरोहण गर्दै गर्दाखेरि त्यहाँ थातिरहेका शवहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ। बेस क्याम्पमा पग्लिएको हिउँ र पानीको ल्याब परीक्षण गर्दाखेरि माइक्रोप्लास्टिक पाइएको छ। यो परफ्लोरो अल्काइल र पोलिफ्लोरो अल्काइल भन्ने जस्ता केमिकलहरू एकदम फरेभर केमिकल्सहरू चाहिँ त्यहाँको हिउँ र पानीमा पाइएको छ। यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो। नेपालको अर्थतन्त्रमा लगभग अब 7% योगदान पर्यटन क्षेत्रको छ भनिन्छ, जसमा हिमाल र हिम श्रृङ्खलाहरू मुख्य आधार स्तम्भहरू होलान्। यदि हिमाललाई
लामो समयदेखि शिक्षा दिवस मनाइएन। 2080 2/9 को मन्त्री परिषदको निर्णयले शिक्षा दिवस 2080 6/12 गते तोक्यो र मनाइयो। शिक्षा दिवसमा दिइने विद्याभूषण क, ख, ग तथा छात्रा विद्याभूषणका लागि मिति 2080 4/21 मा निवेदन माग भयो, नामावली पनि प्रकाशन गरियो। शिक्षा दिवसमा विभूषण कसैलाई नै प्रदान गरिएन। प्रजातन्त्र दिवसमा गणतन्त्र दिवसमा प्रदान गर्ने भनेर सारियो। न प्रजातन्त्र दिवसमा प्रदान गरियो न गणतन्त्र दिवसमा प्रदान गरियो। सम्माननीय सभामुख महोदय, प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरूमाथि शैक्षिक क्षेत्रको यो लापरवाहीप्रति शिक्षा मन्त्रालयको ध्यान पुगेको छ कि छैन, सम्माननीयज्यू मार्फत म प्रश्न राख्न चाहन्छु। साथै विभूषण पदक छाप्नको लागि पैसा छैन भनिन्छ अरे। यो सरकारले दिवा खाजा खोजिदिन्छ बच्चाको, त्यहाँ पनि पैसा छैन। दिवा खाजामा पनि गुरुहरूलाई प्रदान गर्ने विभूषण छापको पदक छाप्न नि पैसा छैन। पैसा चाहिँ कहाँ छ नेपाल सरकार? धन्यवाद।
यो राज्यमा सबैभन्दा बढ्ता पीडित यही कोही छ भने, सबैभन्दा प्रताडित यदि कोही छ भने त्यो यो मध्यवर्ती क्षेत्रका जनता छन्। सम्मान्य सभामुख महोदय, सारा देशमा एउटा कानुन लाग्छ, त्यो मध्यवर्ती क्षेत्रमा चाहिँ नि थप तिनवटा कानुन लाग्छ। एउटा राष्ट्रिय निकुञ्जको कानुन लाग्छ त्यहाँ, अर्को वनको कानुन पनि लाग्छ सम्मान्य सभामुखज्यू त्यहाँ, अर्को चाहिँ नि कहिलेकाहीँ सेनाको कानुन पनि लाग्छ। त्यहीँकाले संरक्षण पनि गर्छन्, त्यहीँका मान्छे पीडित पनि हुन्छन्। राज्यले राष्ट्रिय निकुञ्जलाई फेन्सिङ गर्नु पर्यो श्रीमान, किनभने जनताको जीवधनको सुरक्षा पनि भएन, घर चौपाको सुरक्षा पनि भएन, बालीनालीको सुरक्षा पनि भएन। यो गर्न सक्दैन सरकारले भने हामीलाई आत्मरक्षाको अधिकार दिनु पर्यो। आफ्नो सुरक्षा आफै गर्न अधिकार राज्यले मध्यवर्ती क्षेत्रका जनतालाई प्रदान गर्नु पर्यो। धन्यवाद।
पहाडी जिल्लाका उच्च शिक्षा प्राप्त गर्ने एकमात्र केन्द्र हुन्छन् क्याम्पसहरू। त्यो क्याम्पसमा विभिन्न स्रोतहरू जुटाएर सञ्चालनमा आउने गरेको ई लाइब्रेरी पहाडी क्षेत्रका विद्युतीय वितरणको अत्यन्त कमजोर गुणस्तरको कारणले गर्दाखेरि सामान्य हावाहुरी र पानी बर्सातमा पनि विद्युत आपूर्ति बन्द हुँदा ती ई लाइब्रेरी सञ्चालनमा ठुलो अवरोध खडा भएको छ सभामुख महोदय। त्यसैले कि त सरकारले पहाडी क्षेत्रको विद्युत वितरणको त्यो अवस्थालाई अन्त्य गरेर गुणस्तरीय वितरण प्रणाली व्यवस्था स्थापित गर्नु पर्यो, होइन भने यो एउटा अल्टरनेट इनर्जी प्रमोसन सेन्टर भन्ने रहेछ, त्यसमा चाहिँ क्याम्पस तहको आवश्यक पर्ने सोलर जडान गर्ने खालको कुनै पनि बजेटहरू जाँदैन रहेछ र कार्यादेश पनि रहेनछ। त्यसैले त्यहाँ सोलर जडान गर्ने ढङ्ग।
प्रतिनिधिको हिसाबले पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गतको गोर्खा जिल्लाको 7 डोबाटोदेखि लुइटेलसम्मको खण्ड विगत धेरै वर्षदेखि अलपत्र छ। जनताले दुःख पाएका छन्। त्यसलाई वर्षा अगावै निर्माण गर्न सरकारको सम्बन्धित मन्त्रालय र त्यस आयोजनाको गम्भीर ध्यान आकर्षण गराउँदछु। हिजोको दिनमा कान्तिपुर पत्रिकाले सांसदकै छैन रुचि हाजिर गर्दै टाप भन्ने शीर्षक छाप्यो। त्यसै अन्तर्गत माओवादीका मुख्य सचेतक हितराज पाण्डे हाजिर लगाएर बाहिरिए भन्ने अत्यन्त झुटो र तथ्यहीन समाचार पनि छापियो। म यो समाचारको खण्डन गर्ने मात्रै होइन कि म चुनौती दिन्छु त्यो समाचार लेखनलाई कि लगातार यो सदनमा बसेर सुरुदेखि अन्त्यसम्म बस्ने म बसिरहेको छु। यस्तो समाचार लेख्नलाई म दुःख व्यक्त गर्दछु सम्मानीय सभामुख मार्फत।
जुम्लाको हिमा गाउँपालिका लगायतका ठाउँहरूमा अज्ञात रोगका कारणले गर्दा किसानहरूका सयौँ सङ्ख्यामा भेडाहरू मरेका छन्, भेडा बाख्राहरू, किसानहरू घर न घाटको भएका छन्। म सम्माननीय सभामुख मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु, यो रोग यदि अझै फैलियो र यो रोग कुन हो भनेर पत्ता यदि लागेन भने जुम्ला र जुम्लाका आसपासका क्षेत्रका हजारौँ किसानहरू घरबार विहीन हुनेछन्। त्यही भएर आज सदन मार्फत म जानकारी गराउन चाहन्छु नेपाल सरकारलाई, त्यो रोग के हो त्यसको छिटो चेक जाँच गरी पत्ता लगाएर त्यसको निराकरण गरियोस् र किसानको संसारको सबभन्दा ठुलो किसानको चाहिँ आफ्नो कृषि उपज सामान हुन्छ। आज भेडा बाख्राहरू मर्दै गरेका छन्, किसान घरबार विहीन छन्। यसको छिटो रोगको निराकरण गरी सदनबाट जानकारी गराउँदै यसको निराकरण गरेर उपचार गरियोस्, यही राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
बर्खाको समयमा हाम्रो देशमा तीनवटा दृश्य देखिने गरेको छ। पहिलो बाढी पहिरो, दोस्रो आपतकालीन बैठकहरू, तेस्रो दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यानाकर्षण। यसपालि दृश्य बदलौँ, ध्यानाकर्षणका लागि बाढी नकुरौँ, बाढीपछि बैठक होइन उद्धारमा जुटौँ। जस्तो कि हामी जान्दछौँ, गाउँमा कसैको घरमा आगो लाग्दा मान्छे बैठक गर्दैनन्, पानी खोज्छन्। जलवायु परिवर्तन, भौतिक विकासका लागि जङ्गलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित छ। अत भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौँ। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गरौँ। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नु पर्ने ढङ्गले अन्धाधुन्द विनाश नियन्त्रण गरौँ। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकाय र सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज यो संसदको खर्च विनियोजन कटौती शीर्षकमा मैले बोल्दा बोल्दा देश र जनताको भावना बोल्न चाहन्छु। त्यसमा मेरो भावना पनि समाहित छन्। त्यसमा म 1-2 मिनट खर्च गर्न चाहन्छु, किनकि हाम्रो सामुने यो देशको भविष्य कलिला विद्यार्थी भाइ बहिनी पनि माथि दर्शक दीर्घामा बसेको छन्। देशको अवस्था के छ? देशको अवस्था, देश निराश छ, जनता पनि निराश छन्। निराशाको भुमरीमा प्रियोलिएर स्वयंसँग सङ्घर्ष गर्दा गर्दा बाँकी रहेको विवेकले जन्माएका छन् केही साझा प्रश्न। किनकि साझा प्रश्न छन्, यो कुनै मेरो प्रश्न मात्र होइन, यो सम्पूर्ण नेपाली जनताका प्रश्न छन्। देश र जनता आज किन निराश छन्? कसरी भयो देशको यो अवस्था? किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो? महँगीको मार भन्सासम्म पुगिसकेका छ। कर्मचारीलाई तलबसम्म खुवाउन नसक्ने सरकार छ। रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्।
खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ, खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन। कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ। विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ। कसैले विदेशी यहाँ लगानी गर्दैन। यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु। गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्। ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन। माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्। जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ। संहिताको नाममा अर्बौं खर्च गरी हात लागे शून्य। जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएछ त्यो पनि प्रश्न उठिरहेका छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6वटा सरकार चेन्ज भन्ने अवस्था छ। प्रतिनिधि सभा र सरकार जोड घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। कति सम्झिने कति लेख्नु, प्रश्न प्रश्न थुप्रिएको अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ, हाम्रो यो अवस्था कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला। मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्न पर्ला? निराश देशलाई समृद्धिको आशा दिनुला, भरोसा दिनुला, किनकि आज देशको आम जनता, चाहे युवा होस्, चाहे विद्यार्थी हुन्, चाहे श्रमिक हुन्, उसको यो देशको बाट विश्वास घटिरहेछ। यो विश्वास कसरी जगाइदेला? विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। जहाँसम्म खर्च कटौतीको प्रयास हो, उद्योग वाणिज्य आपूर्ति एकातिर भन्छ कि हामी बिजनेस चलाउँछु, अर्थ मन्त्रालय त्यसको कन्ट्राडिक्सन गर्छ। म इक्जाम्पल दिन चाहन्छु। अहिले भर्खर वन मन्त्री हुनुहुन्थ्यो, जानुभयो, हरियो वन नेपालको धन भनिन्थ्यो। पहिला 200% भ्रष्टाचार थियो, त्यसलाई घटाएर काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ? त्यो सबै प्लाइवुड फ्याक्ट्री बन्द हुने अवस्थामा छ। किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने, तर पारीपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ, इन्डियाको चिरानहरूमा देख्न पाइन्छ। यो तस्करीको जाल हो, किनकि दलभन्दा माथि देश हो जनता हो। आफ्नो दलगत व्यक्तिगत स्वार्थले भन्सारको धेरै दरमा हेरफेर गरिएको छ। जसरी दफा 24 एउटै गोल्यानको ग्रुपको लागि लागेको थियो, कृषिको जुन दिएछ। त्यस कारणले एकातिर भन्नुहुन्छ कि उद्योग सञ्चालन गर्ने, प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै त्यो बेला प्रधानमन्त्री बन्नु पनि भएको थिएन, म संजोगले त्यहाँ उहाँको निवासमा गएको थिएँ। उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई 6 महिनाभित्र गोरखकाली रबर उद्योग सञ्चालन गर्छु। त्यो कहाँ पुग्यो? म प्रश्न गर्न चाहन्छु। उद्योग मन्त्रीजी बताउनुहुन्छ कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ, सबै कारखाना बन्द गरे। उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ, सबै निजीकरण गरौँ। किनकि हाम्रो अनि अर्थ मन्त्रालय त के हो भने पहिला पनि यही रोस्टमबाट भनेको थियो 2070 सालमा विदेशीको एजेन्ट मन्त्रालय हो, विदेशी नेपाली जनताको प्रतिनिधि मन्त्रालय होइन। यहाँ बारम्बार प्रश्न उठिरहेछ, त्यो कहिले एडिबीबाट गाइडेड भन्छ, कहिले बिआरआईबाट गाइडेड हुन्छ, कहिले आइएमएफबाट गाइडेड हुन्छ। नेपाली जनताको मन भावना उत्पादनसँग कहिले गाइडेड भएकै छैन, चाहे जुनसुकै अर्थमन्त्री हो। त्यस कारणले उद्योग र आपूर्तिको समन्वय छैन। आपूर्ति त पहिला आफ्नो देशबाट धान्नु पर्यो नि, उत्पादन त्यो हुनु पर्यो कि जो देशको जनतालाई चाहिन्छ, त्यसबाट व्यापार घाटा कम हुन्छ। तर त्यतातिर ध्यान छैन, कृषिको उत्पादन बढाउने ध्यान छैन र मात्र आसेपासेको भुमरीमा यो देश फसिरहेछ। जस्तै मैले अस्ति पनि भनेको थिएँ कि बजेटहरू मन्त्रीहरू बाँटेहरू पनि किन संसदको समय लिने, किन संसदमाथि लान्छना पत्रिकाहरूले उठाइरहेछ कि संसद हाजिर गर्छ, टाप गर्छ। म आदरणीय सञ्चार क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो संसद देखावटी मात्र हो। सरकारको मोनोपोली संसदमा उठेको प्रश्न कुन मन्त्रीले आजसम्म जवाब दिएछ? भूमि सुधार मन्त्री मेरोतिर ताक्दै हुनुहुन्छ। 70 सालमा सुशील कोइरालाको सरकारमा बलराममा नापी मालपोत जाने निर्णय भएको थियो, तर 11 वर्षमा म 11 वर्षदेखि लगातार सांसद छु, तर भूमि सुधार मन्त्री सुन्न तयार छैन, किनकि मधेसको गाउँ हो, मधेसको गाउँमा अफिस जानै हुँदैन, हाइवेमा मात्र जानुपर्छ। भने 70 सालको निर्णय कार्यान्वयन नगर्ने त्यो मन्त्रीलाई मन्त्री बस्ने अधिकार छ? छैन नि। क्याबिनेटको निर्णय हो, कुनै व्यक्तिगत अमरेश सिंहको निर्णय होइन। त्यस कारणले जुन बजेट जसी आफन्तले बाँडिएको छ, संसदमा किन छलफलमा भाग लिएन? संसदको त उहाँ कुनै स्टेकै छैन। सरकारसँग बहुमत छ, पास गर्छ, मन्त्रीमण्डलको आफ्नो हातमा छ, जे जे आफ्नो क्षेत्रमा लगेर 3-3 पन्ना 4-4 पन्ना विकास राखे भइहाल्छ।
त्यसबाट अलिकति शान्ति पाउनलाई किन फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन, आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा अलि छाप्दैन, किन मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो। स्वास्थ्य मन्त्रीजी त हुनुहुन्न, अब कसरी छलफल भइरहेछ, म प्रश्न गर्न चाहन्छु। यो छलफल यहीँ रोकौँ सभामुख महोदय। स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, स्वास्थ्यको समस्या छ, न त म यहीँ उभिरहन्छु।
मान्यज्यू एकछिन रोकिनु होला तपाईँ।
ठिक छ,
स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, यसो पिसाब तिसाब केही परेर बाहिर निस्किनु भएको हुनसक्छ, त्यसले गर्दा यो कुरालाई बुझेर उहाँ नआउन्जेली मान्यजीहरू धैर्यताका साथ रहिदिनु हुन र वक्ता मान्यजीले एकछिन रहिदिनु होला।
ठिक छ, त मैले देख्न पाएन।
ल मन्त्रीजी आइसक्नु हो, मान्यजीहरू अगाडि बढौँ।
मैले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारणले मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन, के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला 48 सालको निर्णय छ कि एउटा पिएससी हुन्छ, प्राइमेरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ। तर म 4 कार्यकाल सांसद हुँदाखेरि पनि मेरो क्षेत्रमा कहिले पनि एमबिबिएस डाक्टर देख्ने छ। म स्वास्थ्य मन्त्रीसँग सभा मार्फत प्रश्न गर्न चाहन्छु, त्यो एमबिबिएस डाक्टरहरू त्यहाँ दरबन्दी हुन्छ, काजमा यहीँ बसिरहन्छ, त्यसको कसरी समाधान हुने, जनताले स्वास्थ्य सुविधा कसरी पाउने? र हरेक प्रदेशमा मेडिकल कलेज बन्ने, सरकारको मेडिकल कलेज मध्य प्रदेशमा कहिले बन्ने? मध्य प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षित किन गरिन्छ? सबभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेश र सबभन्दा कम बजेट जहिले पनि जुनसुकै सरकारको पालामा, यो सरकारको मात्र होइन। म अहिले भर्खर एकछिन प्रधानमन्त्री र भौतिक योजना मन्त्रीसँग पनि कुरा गरिरहेको थिएँ, त्यो दिनको छलफलमा भन्छु कि होइन, मैले मधेसमा बजेट पठाएको थिएँ, अर्थ मन्त्रालयले काटिदियो, किनभने अर्थ मन्त्रालय त मधेस देख्नै चाहँदैन, विदेशीले मधेस देख्नै चाहँदैन, किन त्यहाँ लामखुट्टे टोक्छ, गर्मी लाग्छ। अहिले 46 डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राखेको भए त तब थाहा हुन्थ्यो। न त्यहाँ पानी छ, न उपचार छ, न शिक्षा छ।